ए हुन्छ हुन्छ।
चक्कर लागिरहेछ?
हजुर, म बान्ता चल्दा चल्दा म मर्नै लागिसक्यो।
ए, अनि तपाईँलाई थाहा छ नि यो सरकारले सबै बेहोर्ने भन्ने कुरा थाहा छ नि होइन?
थाहा त भइरहेको।
ए, कसले भन्यो तपाईँलाई?
हजुर,
कसले भन्यो?
हाम्रो कङ्ग्रेस पार्टीहरूले।
कसले?
बाबु, मलाई एउटा प्लास्टिक निकालिदिनु न।
तपाईँ चाहिँ के उसको श्रीमान?
हजुर।
ए, कहाँ हुनुहुन्थ्यो योभन्दा अगाडि? कता के गर्दै हुनुहुन्थ्यो?
काममा।
पहिला काम
ए, काममा। ए, अनि उता गाउँ चाहिँ कहिले जानुभएको?
अस्ति नै गएको।
अस्ति नै। अनि थाहा छ अब उहाँको उपचार सरकारले गर्ने भन्ने कुरो थाहा भयो? अब हामीले उहाँको घर हामी गएको थियौँ अस्ति नै, हामीले समाचार लेखेको थियौँ, अनि त्यही भएर यो सबै सरकारले गर्ने भएको। अनि सानो उमेरमा बिहे गर्नुभएछ, किन बाध्यता पर्यो?
ज्वाइँको उमेर कति भयो?
हजुर।
कति भयो तपाईँको उमेर?
मेरो 18 वर्ष।
18।
हजुर।
अनि सर के हिजो ल्याएको उहाँहरूलाई हेटौँडा?
हिजो ल्याएको सर।
ए, हिजो नै ल्याउनु भएको। अनि उयो अस्पतालमा राखेको, हेटौँडा अस्पतालमा?
हजुर, यो राखियो, अन्त ब्लड बेसिक टेस्टहरू गरे, अनि बिहान युएसजी भयो, त्यसपछि हामीले गएर
ए हजुर सर। हजुर हजुर। ए, त्यहाँनिर भनेपछि उपचार के अरे उ गर्न अलिकति गाह्रै देखियो है सर?
त्यहाँ उपचार गर्नु गाह्रो भन्दा नि अब यहाँ नै आएर ल्याउनु कुरा भयो के अरे।
अँ। ए, पत्रहरू सबै लिएर आउनु भएको छ?
हो, हामी गाडीमा चाहिँ आइपुग्नु आएको सर।
बाटोमा बहिनीलाई गाह्रो भएन?
ए हस् सर, हामी अहिले चारजना छ सर। हजुर, हस्, म चाहिँ भोलि फर्किन्छु होला सर होइन। म त त्यहाँ ट्याक्सी सञ्चालित आयो हो। हजुर, मैले यहाँनिर एकदिन काम पनि गरेँ। म त हजुरहरूलाई यसो हजुरहरूलाई जिम्मा लगाएर जाउँ भनेर आएको सर।
हामीलाई के फोनमा?
ए, फोनमा।
ए हस्।
अब त छोडेर जानुहुन्न नि तपाईँ? अब त छोड्नुहुन्न नि उहाँलाई?
नागेश्वर।
छोड्नुहुन्न।
नागेश्वर।
अझै अब यहाँ काठमाडौँमा कति दिन बस्नुपर्ने हो अस्पतालमा? अनि सर कहाँ राख्ने कुरो केही भयो त व्यवस्थापन?
हजुर,
केही व्यवस्थापन भयो सर?
प्रसुतिको यहाँ व्यवस्था हुँदैछ सर।
अनि उहाँ आमाहरूलाई ज्वाइँहरूलाई चाहिँ कता राख्ने?
अब त्यहाँ गएपछि त्यहाँ सबै व्यवस्था गरिदिएका भन्नुभयो विनोद सरले, अनि त्यहाँ गएर बुझ्नु सर।
अँ हजुर हजुर। ए, त्यही त, तपाईँहरूले धेरै राम्रो काम गर्नुभयो सर।
सर अहिले यति त गर्नु परिहाल्छ सर जनताको लागि।
हो नि। तपाईँ त्यहाँ हेटौँडा अस्पतालमा कहिलेदेखि हुनुहुन्छ सर?
म हेटौँडा हस्पिटल होइन सर, म राक्षस चौकीको आयो भयो।
ए, तपाईँ त्यहाँ आयो हो?
हजुर सर,
ए, भनेपछि दुर्गम विकटमा बसेर काम गरिराख्नु भएको छ।
सर अब विकटै रहेछ सर अहिलेसम्म।
कस्तो कस्तो केसहरू आउँछ सर त्यहाँनिर?
त्यहाँ त सर अब त्यहाँ हजुरले नि अब जानुभयो थाहा भइहाल्नु होला, त्यहाँ बच्चाहरू कुपोषित बच्चाहरू धेरै छन्।
हजुर हजुर
अब त्यहाँ राम्रोसँग खाना पाउने भने 4 महिनादेखि 6 महिनासम्म हो धेरैलाई।
हजुर हजुर।
कुपोषित छन्, अशिक्षित छन्, यस्तै सानो उमेरमा बिहे गर्नेहरू धेरै छन् है।
ए
यस्तो विभिन्न समस्याहरू लिएर आउँछन्। उहाँ त 12 बाहिर नै जलेको
दाइले त्यो साइरन बालिदिनुहोस् न। हो न, हेडलाइट बालेर त्यो इमर्जेन्सी लाइट बालिदिनुहोस् न। हेडलाइट बालिदिनु भयो हुन्छ, बालिराख्नुहोस् न हेडलाइट।
इमर्जेन्सी सबै बालिरहेको छ।
कस्तो यार, ल जमुनालाई कस्तो नि?
सोधिरहेछ सर। गङ्गा हो, जमुना त सोधिरहेछ।
त्यही त, ऊ गङ्गा हो, थाहा छ।
आमालाई आज बोल्न गाह्रो भयो जस्तो छ।
म बान्ता लाएर म
गाडी लाग्यो।
छोक्रो लागेको थियो सर मलाई।
मेरो हो।
ए यो कतिचोटि भयो तपाईँ यहाँ काठमाडौँ आएको?
ए
आमा त योसँग त 3-4 चोटि भइसक्यो, आज म पाएर लाग्यो क्या।
ए गङ्गा मात्रै है पहिलोचोटि आएको आमा?
हजुर।
ए ऊ चाहिँ पहिलोचोटि आउँदैछ।
हेटौँडा गएको थियो ऊ पहिला गङ्गा।
अनि अस्ति अस्ति मैले फोन गरेको थिएँ तपाईँको छोरालाई, त्यो उसलाई अनि त्यहाँबाट मैले काठमाडौँ पठाउनु पठाउनु भनेर कति फोन गरेर किन नमान्नु भएको?
होइन, हामी यसरी त एकचोटि त काठमाडौँ आउनु भएन हुँदैन नि हाम्रो। अनि उसको के अरे यो गाउँपालिका दिदीले हामीले नसँगालिकन त्यसै आउनु भयो हुँदैन नि।
ए
हामी गाउँपालिकालाई दिदीहरू दाजुभाइहरू समाउनु पर्यो, हामी चिनेको छैन छोराछोराहरूलाई।
ए अनि अहिले चाहिँ तपाईँहरूलाई यस्तो गरिदिएको छ भनेर कसले खबर दियो? अब सरकारले गरिदियो भनेर कसले खबर दियो?
हामीलाई गाउँपालिका दिदीहरूले बोलाउनु भएको हो।
ए
यो अस्ति उसले लेखेको थियो क्या समाचार,
हजुर
अनि त्यो लेखेको चाहिँ प्रधानमन्त्रीले पढेछ होइन, अनि त्यही हुनाले अनि तपाईँहरूको यो सबै गरिदिएको भन्छ नि।
हजुर।
त्यो कुरा त थाहा पाउनु भयो होला नि।
कुरा त थाहा पाइसक्यो सर।
हामीलाई चाहिँ आफ्नै जस्तो सम्झिनुहोस् है आमा,
हजुर।
है भाइ, हामी चाहिँ आफ्नै जस्तो। तिमी थिएन अस्ति?
सर कुन के पऱ्यो सर?
हाम्रो पहिलो पोस्टबाट हो सर। हामी उहाँको घरमा गएर 2 दिन बसेर अनि फोटोहरू खिचेर यो स्टोरी गरेपछि प्रधानमन्त्री कार्यालयबाट चाहिँ अनि यो भएको सबै, नत्र थिएन।
हजुर
त्यही पनि कति प्रेसर गरेर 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 भनेर अनि त्यही भएर चाहिँ भएको सहयोग।
हजुर,
जे होस् यो भनेको ठुलै सहयोग हो नि।
ठुलो चाहिएको
अब काठमाडौँ ल्याइसकेपछि अब केही ऊ हुन्छ भने खतरा हुन्छ भने चिन्ता भएन नि त।
काठमाडौँ ल्याएपछि चाहिँ यो अब हेटौँडा डेलिभरी हुन सक्थ्यो।
हजुर
हजुर हजुर
पछि के अरे आमा त सानो छ नि त, बलियो उमेर आमा, अब भोलि पर्सि के अरे बच्चा त ठिकै छ, अहिले 2.5 1.25 केजी छ होइन,
हजुर
हजुर हजुर
यो अनुसार। तर पछि गएर बच्चालाई एनआइसियु चाहियो भने, आमालाई आइसियु चाहियो भने त्यो व्यवस्था छैन।
हजुर हो हो हो।
त्यस कारणले यहीँ ल्याएर राख्यो भने सजिलो हुन्छ भनेर।
ए अनि छ नि सर, यो खर्चहरू त सबै बेहोरिदिन्छ नि भनेको छ है, त्यस्तै भनेको छ होइन?
हजुर,
हो अब त्यो प्रधानमन्त्री कार्यालयले नै बिहोर्ने भनेछ नि।
सबै प्रधानमन्त्री कार्यालयले दिन्छ होला। हजुर
हामीलाई फोन पनि गरेको थियो उताबाट,
मलाई नै फोन गरेको थियो प्रधानमन्त्रीको विनोद सर होइन सर, कुँवर, विनोद कुँवर, उहाँले फोन गर्नुभएको थियो।
हजुर, विनोद, हजुर हजुर,
अनि त्यहाँबाट यस्तो यस्तो भनेर ल गरिदिनु भनेर अनि मैले त्यहाँको आसमान सर सिडिओ साहबलाई फोन गरेँ गाउँपालिकामा, अनि त्यहाँबाट वडा अध्यक्ष सबलाई फोन गरेर भनेर अनि भयो। जे होस् त्यहाँ गएर त्यति काम गरेपछि यति भयो, खुसी लागिरहेछ हामीलाई पनि।
धेरै राम्रो काम गर्नुहुन्छ तपाईँहरूले सर।
हजुर हो नि।
त्यहाँ अब अझै काम गर्नुपर्छ सर त्यहाँ त्यसको लागि चाहिँ है हजुरहरूले।
हुन्छ सर, तपाईँहरूले सहयोग गर्नु न, हामी त फेरि गइहाल्छौँ नि काम गर्न त, हाम्रो अब के छ र।
सर त्यहाँको मान्छेहरू धेरै कुपोषित धेरै छ सर, बच्चाहरू धेरै कुपोषित छ।
है।
हामीलाई यस्तो समस्या भनिदिनु पर्यो होइन, अनि त्यो चाहिँ हामीले यता कुरा राखिदिने हो हामीले चाहिँ।
कुपोषणको लागि पोषण खाना पनि उसमा आएको छ है, तै पनि त्यहाँसम्म पनि आउँदैन कि,
ए।
त्यो लिटो आउँछ होइन, आरयुटिएफ भन्ने
ए भनेपछि अब त्यो खाना लिन पनि नआउने, स्कुलमा उ गर्दा नि स्कुल पनि नजाने, गाह्रो रहेछ नि।
नजाने एकचोटि आउँछन्, अरू दोहोऱ्याएर आउने फलोअपमा आउनु आइदिँदैन कि।